नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ।
Extreme Energy Drink. Bridge Cement, Experts Choice.
Nawalparasi Bardaghat सुस्ता पूर्वको हुप्सेकोट गाउँपालिका 5 बाखोरका पहिरो विस्थापित 18 परिवार 5 वर्षदेखि अस्थायी शिविरमा कष्टकर जीवन बिताउन बाध्य भएका छन्। विक्रम सम्वत 2078 असोज 24 गतेको भीषण पहिरोले बस्ती नै बगाएपछि उनीहरूलाई सुरक्षित स्थानमा सारिएको थियो, तर उनीहरूको स्थायी पुनर्स्थापनाको प्रक्रिया अझै टुङ्गोमा पुग्न सकेको छैन। पहिरोपछि सुरुमा विद्यालय र सामुदायिक भवनमा आश्रय लिएका विस्थापितहरू अहिले हुप्सेकोट 1 जुकेपानी स्थित सानो चौरमा निर्माण गरिएको अस्थायी टहरामा बसिरहेका छन्। बलक र टिनले बनाएका साँगुरा कोठा, सीमित खुला ठाउँ र आधारभूत पूर्वाधारको अभावबीच उनीहरूको दैनिक बितिरहेको छ। वर्षायाम सुरु भएसँगै पानी र सर्पको त्रासका कारण उनीहरू जागै रात बिताउन बाध्य भएका छन्। नेपाली काङ्ग्रेसले नेकपा एमालेसँगको सत्ता गठबन्धन सातै प्रदेशमा तोड्ने तयारी गरेको छ। कर्णाली र सुदूरपश्चिममा देखिएको मतभेदलाई लिएर काङ्ग्रेसले एमालेसँगको सातै प्रदेशको सत्ता गठबन्धन तोड्ने तयारी गरेको हो। काङ्ग्रेसका एक शीर्ष नेताका अनुसार औपचारिक रूपमा निर्णय नभए पनि पदाधिकारी तहमा एमालेसँग सत्ता गठबन्धन तोड्ने विषयमा छलफल भइसकेको छ। आज बिहान मात्र एमाले नेतृत्वमा रहेको कर्णाली प्रदेश सरकारका काङ्ग्रेसका 4 मन्त्रीले राजीनामा दिएका थिए। काङ्ग्रेस नेतृत्वमा रहेको सुदूरपश्चिममा भने एमालेका 4 मन्त्रीलाई बर्खास्त गरिएको थियो। मुख्यमन्त्री कमल बहादुर शाहले 4 मन्त्रीलाई बर्खास्त गरेपछि एमाले आज साँझ काङ्ग्रेस नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। दुई प्रदेशमा देखिएको विवादले सातै प्रदेशमा काङ्ग्रेस एमालेको सत्ता गठबन्धन धर्मराएको छ। सरकारको कार्यशैली तथा सञ्चार गृह अगाडि सरकार पक्षले गाडी तेर्स्याएर त्रास सिर्जना गरेको भन्दै अनेरा सोभिउसँग आबद्ध युवाहरूले सिंहदरबारको दक्षिण गेट अगाडि प्रदर्शन गरेका छन्। आज उनीहरूले विभिन्न प्लेकार्ड बोकेर दक्षिण गेट अगाडि मोटरसाइकल पार्किङ गर्दै विरोध जनाएका थिए। उनीहरूले सञ्चार माध्यमको स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रताको सम्मान गर्न सरकारलाई आग्रह गर्दै राज्य पक्षबाट भएका गतिविधिको विरोध गरेका थिए। प्रदर्शनका क्रममा 6 जना युवाहरू समेत पक्राउ परेका थिए। 6 लाख घुस रकमसहित इलामको चुलाचुली गाउँपालिकामा कार्यरत इन्जिनियर दिल्लीराज खड्का पक्राउ परेका छन्। उनलाई इटहरीबाट खटिएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले आज झापाको दमक नगरपालिका 1 स्थित एक खाजा घरबाट पक्राउ गरेको हो। पक्राउ परेका खड्काले पुलको डिजाइन स्वीकृत गरिदिने तथा ठेक्काको भुक्तानी प्रक्रियामा सहजीकरण गरिदिने भन्दै घुस रकम माग गरेका थिए। उपत्यकासहित देशभरका नदी किनार तथा अन्य स्थानमा भूमिहीन र सुकुम्बासी बस्तीहरू पर्याप्त तयारी बिनै हटाइएको भन्दै संसदमा विपक्षी दलहरूले जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएका छन्। विपक्षी नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा र श्रम संस्कृति पार्टीले प्रस्ताव दर्ता गराएका हुन्। उनीहरूले दीर्घकालीन पुनर्स्थापना योजना बिना नै सरकारले सनकको भरमा डोजर चलाएको भन्दै छलफल प्रस्ताव गरेका हुन्। काङ्ग्रेसका संसदीय दलका नेता भीष्मराज आमदेम्बेको प्रस्तावमा एमालेका सचेतक यन महर, नेकपाका युवराज दुलाल र श्रम संस्कृतिका आर्यन राईले समर्थन गरेका छन्। दर्ता गरिएको प्रस्तावमा नेपालको संविधानले प्रत्येक नागरिकलाई सम्मानपूर्वक बाँच्न पाउने, शिक्षा, स्वास्थ्य, खाद्य, सामाजिक सुरक्षा तथा उपयुक्त बासको हक हनन हुने पुगेको जिकिर गरिएको छ। भक्तपुर स्थित कृषि विकास तालिम केन्द्र बोडे होल्डिङ सेन्टरमा रहेका सुकुम्बासीले सरकारलाई 12 बुँदे मागपत्र बुझाएका छन्। भक्तपुरका प्रमुख जिल्ला अधिकारी विनोद कुमार खड्का तथा अर्थमन्त्री स्वर्णिम वाग्लेका सल्लाहकार उत्तम निरौला होल्डिङ सेन्टरको अनुगमनका क्रममा पुगेका बेला उनीहरूलाई मागपत्र बुझाइएको थियो। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता मनिष झाले सञ्चार गृह तथा अन्य स्थानमा गाडी राख्ने गतिविधिको आपत्ति प्रकट गरेका छन्। उनले यस्तो कार्यले राज्यको अपरिपक्वता झल्किएको टिप्पणी गर्दै आफ्नै सरकारको कार्यशैलीमाथि प्रश्न उठाएका हुन्। सामाजिक सञ्जालमा प्रतिक्रिया दिँदै झाले नागरिकको सुरक्षा र समस्याको समाधान गर्नु राज्यको प्रमुख दायित्व भएको उल्लेख गरेका छन्। राज्यका निकायले नागरिकलाई आश्वस्त बनाउनु पर्नेमा उल्टे त्रास र असुरक्षा सिर्जना गर्ने गतिविधि गर्नु उचित नभएको उनको भनाइ छ। नेपाल धितोपत्र बोर्ड सेवनका अध्यक्ष डाक्टर गोपाल प्रसाद भट्टले पुँजी बजारमा छिट्टै सर्ट सेलिङ प्रणाली लागू गर्न लागेको बताएका छन्। आज अर्थ समितिको बैठकमा उनले बजार बढ्दा मात्र नभई घट्दा पनि लगानीकर्ताले प्रतिफल लिन सक्ने व्यवस्था ल्याउन सर्ट सेलिङ प्रणाली लागू गर्न लागि बताएका हुन्। धितोपत्र बजार सेयर कारोबार मापक नेप्से परिसूचक आज दोहोरो अङ्कले बढेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार नेप्से परिसूचक 14 अङ्कले बढेर 2000।
590.29मा पुगेको छ। र एउटा विदेशको खबर, अमेरिकाले इरानमाथि फेरि आक्रमण सुरु गरेको छ। इरानले आज देशको एकमात्र नागरिक आणविक ऊर्जा केन्द्र रहेको बुसेहर बन्दरगाह सहरलाई लक्षित गर्दै अमेरिकाले नयाँ आक्रमण गरेको जनाएको छ। यससँगै अमेरिका र इरानबीच पुनः द्वन्द्व थप चर्किएको छ। फेब्रुअरीमा सुरु भएको द्वन्द्व अन्त्य गर्ने उद्देश्यले गत महिना अमेरिका र इरानबीच भएको इस्लामाबाद समझदारी पत्रपछि केही समय शान्ति कायम भएको थियो, तर पछिल्ला दिनमा दुवै पक्षले पुनः एक अर्काको सैन्य तथा रणनीतिक लक्ष्यमा आक्रमण थालेका छन्। हवस् त, आजलाई यति नै। हामीलाई देशसञ्चार.com र देशसञ्चार.कमका विभिन्न सामाजिक सञ्जालका प्लेटफर्महरूमा पछ्याउनुहोला।